नमस्कार सम्पूर्णमा, स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस भर्चुअल क्लासमा र स्वागत छ विद्यार्थी भाइ बहिनीहरू यस युट्युब च्यानलमा। र हाम्रो यस युट्युब च्यानललाई तपाईहरुले निरन्तर फलोअप गरिराख्नु भएको छ, तपाईहरुले हेरिराख्नु भएको छ र तपाईहरुले यस क्वेसन्सहरू जुन सल्भ गरेर मैले देखाएको छु, तपाईहरुलाई यदि कुनै त्यस्तो डाउट अथवा कुनै कन्फ्युज छ भने कृपया भाइ बहिनीहरू तलको युट्युब च्यानलको तलपट्टिको कमेन्ट बक्समा निश्चय कमेन्ट गरिदिनु होला। र म पनि तपाईहरुलाई पुनः आज ग्रेड 12 फाइनेन्स हाम्रो यो 12 को युनिट 5 बाट लङ टर्म फाइनेन्सिङ युनिटबाट म तपाईहरुलाई एउटा क्वेसन लिएर आएको छु। र यो युनिटबाट विद्यार्थी भाइ बहिनीहरूले जान्नुपर्ने कुरा के छ भने यो युनिटबाट इक्जाममा एउटा 5 मार्क्सको थ्योरी प्लस एउटा 5 मार्क्सको न्युमेरिकल क्वेसन सोध्छ। र म तपाईहरुलाई विगतमा आएको एउटा क्वेसन्स 2068 को तपाईहरुको अगाडि म यहाँनिर सल्भ गरेर देखाउनेछु। विद्यार्थी भाइ बहिनीहरूसँग अगाडि पुस्तक छ भने, ओल्ड is gold छ भने त्यसलाई तपाईहरुले हेरिदिनु होला। म तपाईहरुलाई यो क्वेसन्स पढेर म सुनाउँछु। क्वेसन्स छ 2068 को विद्यार्थी भाइ बहिनीहरू युनिट 5। यहाँनिर क्वेसन्स दिएको छ, following information are provided, accounts payable. म यहाँ पढ्दै पनि गर्छु, म यहाँ क्वेसन्स सार्दै पनि गर्छु। विद्यार्थी भाइ बहिनी हेर्नु होला। गिभन एउटा एकाउन्ट्स पेबल दिएको छ विद्यार्थी भाइ बहिनीहरू, एकाउन्ट्स पेबल दिएको छ आरएस 80,000, हामीले यसरी देखाउन सक्छौँ 80,000। त्यसपछि notes payables RS 20,000 अनि लङ टर्म डेट छ RS 1 lakh, common stock छ भाइ बहिनीहरू 4 लाख। र विद्यार्थी भाइ बहिनीहरू त्यहाँनिर कमन स्टक्समा कोस्टभित्र हेरौँ त आरएस 100 पर सेयर भनेको छ, 100 पर सेयर, यो भनेको पार भ्यालु अथवा यसलाई फेस भ्यालु पनि भन्न सक्छौँ र यसलाई पनि हामीले यहाँ देखाउँ पार भ्यालु आरएस 100। विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हेर्नु होला, कमन स्टक्स 4 लाख दिएको छ र पार भ्यालु 100 दिएको छ। र हामीले कमन स्टक्स र पार भ्यालु छ भने इस्यु सेयर्स हामीले यहीँबाट निकाल्न सक्छौँ। Issue shares equal to common stock upon par value, यसरी देखाउन सक्छौँ। Issue share equal to common stock upon par value. Common stock दिएको छ 4 लाख र पार भ्यालु छ 100, sorry equal to 4,000 shares. ल हेर्नुहोस् भाइ बहिनीहरू, 4,000 सेयर्स छ यहाँनिर। अथवा हामीलाई कहिले कसो इस्यु सेयर र पार भ्यालु पनि क्वेसनमा दिएको हुन्छ, कुनै क्वेसनमा हेर्नु होला सेयर दिन्छ यसरी 4,000 सेयर र पार भ्यालु 100 दियो भने पनि हामीले कमन स्टक दिएको छैन भने पनि हामीले कमन स्टक निकाल्न सक्छौँ। Issue share into par value, issue share into par value गरेर हामीले कमन स्टक झिक्न सक्छौँ। र त्यस्तै गरी यहाँ अन्तिममा एउटा दिएको छ रिटेन अर्निङ। रिटेन अर्निङ छ विद्यार्थी भाइ बहिनीहरू यहाँनिर दिएको छ 1 लाख। ल यति दिएको छ विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ दिएको क्वेसन्सलाई यहाँनिर गिभनमा देखाइसकेको छु। अब हामीलाई रिक्वायर्ड ए बी सी गरी तिनवटा छ सोधिएको छ। एमा छ हाम्रो बुक भ्यालु पर सेयर जसको लागि 2 मार्क्स छुट्टिएको छ र बीमा डेप्ट इक्विटी रेसियो छ जसलाई 2 मार्क्स छ र सीमा long term debt to equity ratio छ त्यसलाई 1 मार्क्स दिएको छ। अब जाउँ book value per share. Require एमा विद्यार्थी भाइ बहिनी बुक भ्यालु पर सेयर निकाल्न भनिएको छ। बिभिपिएस इक्वल टु what गरे बुक भ्यालु पर सेयर। विद्यार्थी भाइ बहिनी, बुक भ्यालु पर सेयर निकाल्न सोधेको छ है। एउटा सेयर्सलाई कति पाउँछ, एउटा सेयर होल्डर्सले कति, उसको मूल्य कति छ भनेर यहाँ सोधेको छ। अब यसको लागि हामीसँग फर्मुला छ, we have BVPS equal to net worth upon number of outstanding share. Net worth upon number of outstanding shares. अब नेट वर्थ हेरौँ त विद्यार्थी भाइ बहिनी, यहाँ नेट वर्थ निकाल्न सक्छ। एउटा कमन स्टक दिएको छ, एउटा रिटर्न अर्निङ छ। Net worth is equal to common stock plus retained earning है भाइ बहिनीहरू, upon number of outstanding share. Issue shares छ है विद्यार्थी भाइ बहिनी, यहाँनिर इस्यु सेयर्स छ र हामीलाई यहाँनिर ट्रेजरी सेयर्स दिएको छैन र हामीलाई यो इस्यु सेयर्स नै हाम्रो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर है भाइ बहिनीहरू। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स कति भयो त? 4000। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, कमन स्टक कति भयो हाम्रो? हामीसँग कति छ कमन स्टक? 4 लाख छ। 4 लाख प्लस रिटर्न अर्निङ कति छ? 1 लाख छ upon 4,000, 5 lakhs divide by 4,000 equal to Rs 125 per share है। 125, Rs 125 per shares book value per share. Require वानको सिद्धियो। अब हामी अर्को नेक्स्ट रिक्वायरमा जाउँ, बीमा। बीमा सोधेको छ हामीलाई, के सोधेको छ? Debt equity ratio. Debt equity ratio सोधेको छ, is equal to what? Debt equity ratio. We have debt equity ratio, total debt upon net worth. Total debt upon net worth. Total debt हेरौँ त विद्यार्थी भाइ बहिनी, यहाँनिर टोटल डेप्ट, टोटल डेप्टको लागि हामीलाई current assets plus long term debt है विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर हामीलाई करेन्ट एसेट्सको लागि दिएको छ दुईवटा इन्फर्मेसन, एउटा एकाउन्ट्स पेबल, एउटा नोट्स पेबल, दुईवटा करेन्ट एसेट्स हो, current liabilities plus long term debt. Current liabilities plus long term debt upon net worth. Current liabilities, current liabilities मा account payable र note payable दिएको छ। यो दुईटा करेन्ट लायबिलिटिज हो विद्यार्थी भाइ बहिनीहरू। र करेन्ट लायबिलिटिजमा मैले एकाउन्ट्स पेबल 80,000 देखाएँ यहाँनिर, plus notes payable 20,000 plus long term debt, long term debt दिएको छ विद्यार्थी भाइ बहिनीहरू 1 lakh upon net worth. Net worth अघि नै हामी झिकिसकेका छौँ विद्यार्थी भाइ बहिनी। यहाँनिर नेटवर्थ भनेको common stock plus retained earning हो। यहाँनिर नेटवर्थ निकाल्नलाई विद्यार्थी भाइ बहिनीहरू हामीसँग यदि सेयर प्रिमियम अथवा एडिसनल पेड इन क्यापिटल के हो भने त्यो पनि हामीले यहाँनिर जोड्नुपर्छ, तर यहाँनिर हामीलाई त्यो दिएको छैन। त्यस कारणले हामीले यहाँनिर नेटवर्थ अघि हामीले झिकिसकेका थियौँ कति? 5 लाख, त्यो 5 लाख देखाउने। अब हेरौँ कति भयो माथि, 2 lakhs upon 5 lakhs, 5 5 equal to 0.40 or 40%. 40% आयो डेट इक्विटी रेसियो। त्यस्तै गरी रिक्वायर्ड सीमा हेरौँ विद्यार्थी भाइ बहिनी, long term डेप्ट सोधिएको छ यहाँनिर विद्यार्थी भाइ बहिनी, क्वेसन्समा छ है, long term debt to equity ratio, long term debt to equity ratio। र यसको लागि एक नम्बर छुट्टिएको छ विद्यार्थी भाइ बहिनीहरू, यसको लागि एक नम्बर छुट्टिएको छ, long term debt to equity ratio। प्रायः क्वेसन्समा हामीलाई यस्तै यति नै सोधेको हुन्छ। यो तिनवटा फर्मुला छ, विशेष गरी यो युनिटबाट सोधिने फर्मुला। We have, यसको फर्मुला छ long term debt upon net। हेरौँ त विद्यार्थी भाइ बहिनी, यहाँबाट फर्मुलाबाट पनि फर्मुला कसरी निकाल्न सक्छौँ हेरौँ त। यहाँनिर क्वेसन्समा दिएको छ long term debt to equity, equity भनेको नेटवर्थ हो। माथि भनिएको छ जस्तै debt equity total debt, total debt by equity, equity shares holders equity, shares holders equity त नेटवर्थ हो। अथवा यसलाई हामीले सेयर्स होल्डर्स इक्विटी पनि त भन्न सक्छौँ नि, सेयर्स होल्डर्स इक्विटी पनि भन्न सक्छौँ। Shares holders equity total debt upon share holders, long term debt upon share holders equity अथवा नेटवर्थ। लङ टर्म डेप्ट, हाम्रो लङ टर्म डेप्ट छ 1 lakhs upon net worth 5 lakhs is equal to 0.20 or 20%. Long term debt to equity ratio is equal to 20%. र यसरी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो 5 मार्क्सको सोध्छ, एकदम सजिलो मानिन्छ, धेरै गाह्रो छैन यो युनिटबाट। र विद्यार्थी भाइ बहिनीहरूलाई कुनै त्यस्तो क्वेसन्सहरू यदि डाउट छ, तपाईँहरूले कुनै क्वेसन्सहरू सल्भ गर्न सक्नु भएन भने तपाईँहरूले निश्चय पनि यो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्नुहुनेछ। तपाईँहरूले गरेको कमेन्टको आधारमा हामीले यसलाई फेरि तपाईँहरूको अगाडि सल्भ गरेर लिएर आउनेछौँ। विद्यार्थी।